तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ देख्न सक्नुहुन्छ मौसम चाहिँ धरानको भन्नुपर्दाखेरि पानी परिरहेछ अनि मौसम पनि एकदम गर्मी छैन होइन, ठिक्क छ। सो आज चाहिँ मैले करेन्ट चाउचाउ खान लागेको अनि यहाँ म एक्लै होइन, त्यसको साथमा खोर्सानीहरू पनि क्राङ क्राङ खानु मन लागेको छ होइन, अनि प्याजहरू छ अमिलो। यहाँ हेर्दा त मुखमा पानी आइसकेको छ, यहाँ हेर्दा त मुखमा पानी आइसकेको छ। सो म चाहिँ आज करेन्ट चाउचाउ खान गइरहेको छु साथीहरू, भिडियो स्किप नगरी हेरिदिनुहोस्, एकदमै टेस्टी टेस्टी। हल्का मलाई चाहिँ झोल वाला पनि मनपर्छ। सो थोरै थोरै थोरैवाला थोरै थोरै चाहिँ मैले झोल पनि हालेको, सुप पनि बनाएको छु यसको। ल चियर्स। मलाई आज एकदम पिरो पिरो खानु मन लाग्यो। टाउको अलिकति भारी भारी भएको बेला यस्तो खाइदिँदा फ्रेस लाग्छ क्या। आज मलाई त्यस्तै भइरहेछ, टाउको भारी भइरहेछ। सो म चाहिँ करेन्ट चाउचाउ खाएर फ्रेस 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 हुन्छु। करेन्ट चाउचाउ खाएर फ्रेस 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 हुन्छु। लेमन, खोर्सानी, प्याज लिएको छु, कागती। मलाई अलिकति टाउकोहरू भारी भयो भने चाहिँ यस्तो चिजहरू खानु मन लाग्छ। खोर्सानी। मलाई यो करेन्टको चाउचाउले नि, करेन्टको चाउचाउले पिरोले नि नपुगेन, खोर्सानी खाइदिनु मन लाग्यो क्या। मेरो टाउको कस्तो भारी हुन्छ। एकदम पिरो भयो। यो कागतीको बोक्राहरू चाहिँ मलाई छोड्नु मन लाग्दैन, खाइहाल्नु मन लाग्छ। आमामा, गर्मी साह्रै छैन, गर्मी भए त मार्थ्यो होला।
पिरो। पिरो। करेन्ट चाउचाउमा पहिलोचोटि खोर्सानी थपेर खाएको। अब त पिरो खान मन लाग्यो, त्यही भएर। कागतीको दाना परेछ। म चाहिँ हल्का सुप लगाएको थिएँ है, म चाहिँ यस्तो मिठो लाग्छ। अझ जाडोमा अझै सुपहरू लगाएको यसमै मनपर्छ है। ठिक्क कानको जरी जरी टुप्पी टुप्पी सबै पिरो पुग्यो। ओ साथीहरू, आज चाहिँ मैले करेन्ट चाउचाउ खाएको मुकबाङ भिडियो बनाएँ। यो हेरेर खाउँ खाउँ लाग्यो कि लागेन तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। अनि पसलमा खुर्र गएर किनेर लिएर खाइ पनि हाल्नुहोस्। सो आजको भिडियो यहीँ एन्ड गर्छु। बाई बाई साथीहरू, पानी चाहिँ खान्छु।